त्यही भएर यो पापी तीज पनि आयो फेरि रुवाउनलाई। पोहोर साल बाबा आउनु भएको थियो, लौरो टेक्दै टेक्दै बुढो भएको बुवा, तर पनि यो घरमा पठाउनु भएन, रुँदै रुँदै जानुभयो नलिकन। यसपालि को आउने हो खै थाहा छैन, भाइ आए त हुन्थ्यो, पठाउने हो कि होइन खै।
भाँडा मान्दैछस् यस बेलासम्म तँलाई नगजारी अझ चुप लाएर घोटिएर भइছে कुर्को छिटो भाँडा मार, खाना बना मलाई खाजा रोटी। मेरो छोरीलाई खाना भात तरकारी दाल बनाइदिए। छोरी आउनु लाग्यो होला, बाटोमा पानी पऱ्यो होला, भेट भयो भेट भएन, खोलाले रोकी कि यसोसम्म आइपुगेको छैन। मलाई कति पिर्छ तँलाई पिर्छ मेरो छोरीको। म गएँ।
मामा घर आइयो भान्जी, है रमाइलो लाग्छ नि। ल दिदी घर पनि आइपुग्यो। ल ल भान्जी, ल ल ल ल ल ल ल ल।
आमा, ए आमा, आइपुग्यौँ त हामी त।
कहाँ गएछिन आमा?
ओहो मेरो छोरी पो आएछ। छोरी आयो, सन्चै छौ छोरी?
सन्चै हुनुहुन्छ आमा?
आमै चस्मा लाएर टिकी लाएर नाना लाएर मम्मीसित आएको।
आमालाई नमस्कार गर्दै छोरी।
तै पानी पर्दैन है बाटोमा। नमस्ते, सन्चै छौ नि? ल ल ल ल भित्र जाने खाना खाने है। मेरो छोरी आएछ, मेरो नातिनी आएछ। ल आऊ छोरी आऊ, ल आऊ, यहाँ आऊ, बस आऊ, यहाँ खाजा बस आऊ, गाह्रो भयो आऊ।
ल ल आमा हजुर बस्नु, दिदी बस्नु।
कति टाढादेखि आयो
बस्नु बस्नु।
अनि
छोरी, हिँड्यो कि बोक्यौ कि कसरी हिँड्यो घरबाट?
बिहानै हिँड्यौँ आमा हामी।
गाह्रो होला, भोक लाग्यो।
अघि बिहानै हिँडेको, अब दिदी साह्रै भोगाउनु भएको छ। अब बर्खाको बाटो पसलमा पनि छिरिएन, अनि घरमा केही पाकेको छैन?
छैन बुहारी नै छैन, मैले हराएको टेर्ने होइन, घरतिर वरिपरि देख्दिनँ, कता गएपछि बनायो कि बनाएको छैन, घरतिर अहिले तै भन्।
ए ल ल तपाईँहरू आमा छोरी कुरा गर्दै गर्नुहोस्, म भान्सातिर जान्छु, बुहारीले के गरे हेर्छु है।
आऊ। ल अब यहाँ बस्ने हस्।
ल अनि ज्वाइँको फोन आउँछ आउँदैन?
फोन गरिराख्नु भएको छ?
अनि स्वामी स्वामिदिनलाई
सबैजना सन्चै हुनुहुन्छ।
भाइ कतिखेर पुग्यो नि?
भाइ हिजो बेलुका बेलुका पुग्यो हो, बिहान हिँडिहाल्यौँ। भाइ लिन पठाउनु भएछ यसपालि त भाइसँग आउन पाइयो।
भाइलाई पठा कि
अनि बुहारी पनि त जाने होला त बुहारीलाई।
बुहारीले कहाँ पठाउनु पठाउन, दर पकाउनु पऱ्यो, तिर आयो नआयो, कसले गर्छ त्यसलाई पठाएर नपठाउने। घरको काम कसले गर्छ? बस्तु छन्, भकारो पानी गर्नु पऱ्यो, पकाएर खानिदिनु पऱ्यो, पाउनु पर्छ, नपठाउने।
होइन के गर्दै हो?
ए हजुर आउनुभयो?
म आइसकेँ, दिदी पनि ल्याइसकेँ।
अनि दिदीलाई पनि ल्याउनु भयो?
अनि के गर्दै हो अनि?
आमालाई भोक लागेर खाजा बनाउँदैछु रोटी।
रोटी बनाउँदै।
हजुर
दिदी अनि भोक लागिसक्यो होला, यसो खाजासाजा बनाए भए हुन्थ्यो।
बनाउँदैछु, अब सबैजनाले रोटी तरकारी खाए हुन्छ नि।
मलाई पनि साह्रै भोक लागिरहेको छ, र्याउ र्याउ गरेछ पेटमा।
ए ल मैले बनाउँछु, रोटी सब्जी बनाउँछु, लिएर आइहाल्छु।
ल ल खाजा ल्याउँदै गर, दिदीलाई तिर्खा लगाएर पानी ल्याऊ पहिला है।
हुन्छ। सुन्नु न,
अनि फेरि के भयो?
वर्ष दिनको तीज दिदी जस्तै म पनि माइत जान्छु न।
लिन आएकै छैन, के को ट्याउ ट्याउ हो?
होइन, पोहोर साल पनि बाबा लौरो टेक्दै आउनुभयो, पठाउनु भएन, रुँदै बस्नु पर्यो। अहिले त आउनुहुन्छ होला लिन, बाबा नआए पनि दाइ त आउनुहुन्छ होला लिन।
अब लिन आएपछि सोचौँला, अब माइत जानी नजानीको त पछि सोचौँला, पहिला खाजा देऊ। दिदी भोगाएर आउनुभएको छ, वर्षमा एकचोटि आउनुभएको छ, अब छिटो खाजा नल्याऊ है।
ल हुन्छ, तर पठाउनु है।
ल ल सोचौँला।
जान पायो भने पनि यसपालि त कति खुसी हुन्थ्यो होला।
ए बाबु, बाबु
हजुर आमा,
खाजा बनायो कि बनाएको छैन? दिदी भोकाएर बसेपछि तिर्खाइ लाग्यो होला।
रोटी बनाउँदै रहेछ बुहारीले, तरकारी पाकेपछि ल्याउँछु भनेको छ, अनि गफ गर्दै गर्नुहोस् म आउँछु भनेको छ।
अँ अँ ए ल ल
ए कुरा गर्दा आइसकेछ। ल
पानी
पानी आउने यत्रो बेर लाग्छ तँलाई?
खाजा बनाउँदै थिएँ आमा, त्यही भएर। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
भाग्यमानी भएन। ठिकै छ, तिमीलाई के छ?
राम्रै आउनुभयो?
आइयो।
खाजा बनाउन लाग्छु, भोक लाग्यो होला, म लिएर आउँछु है।
ल ल,
हस् दिदी।
छिटो छिटो खाजा लिएर आइज, कति बेर लाग्यो? मेरो छोरी भोकाइसकी।
हस् आमा, हुन्छ।
ल ल आमा, अब वर्ष दिनमा बल्ल दिदी आउनु भएको छ, अब दुःख सुख गफ गर्दै गर्नुहोस्। अब बाहिर पनि पानी पर्ला जस्तो भएको छ, अब पाक्या मकै बिग्रिन सक्छ, यसो म बाहिर गएर हेरेर आउँछु, गफसफ गर्दै गर्नु है।
ल ल
ल दिदी।
म पनि जान्छु।
आमा म पनि जान्छु, अलिअलि भोक पनि लागेको छ, बुहारी एक्लैले कतिखेर कति गर्नु, म पनि गराउँछु है आमा।
त्यसैले गर्छ जानु पर्दैन।
त्यस्तो होइन नि।
गाह्रो भएछ यत्रो बाटो आएर, उहाँदेखि यत्रो बाटो आएकी छोरी गाह्रो भएछ, आमा छोरी गफ गफ गर्नु मन लागेछ।
ल ल तपाईँ र म छँदैछौँ नि, तिजभरि बस्ने हो म, गफ गर्दै गरौँला। अहिले भोक लागेको छ, दुईजनाले गरेर छिटो नि हुन्छ, बुहारी एक्लै छे, म एकछिन उसँग गफ गरेर आउँछु। ल बस्दै गर्नु।
दिदी, ओ दिदी,
ए भाइ आएछन्, सन्चै छौ?
ढोक गरौँ।
ए ल भाग्यमानी भयो। अनि सन्चै हुनुहुन्छ घरतिर?
अँ सन्चै, तपाईँ सन्चै हुनुहुन्छ?
ठिकै छ, हिँड न भित्रै जाऊँ।
ए आमा हुनुहुन्छ। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु,
ल बस्दै गएर आमासँग कुरा गरेर म खाजा बनाउँछु है।
ए ल हुन्छ दिदी।
ल हुन्छ बस।
अनि अरू के छ त आमा?
सन्चै छु। गाह्रो भएछ, गर्ने मान्छे कोही छैन, सबै कुरो आफैले गर्नुपर्छ, अरू आएर कोही टेर्दैन, भने रिसाउँछन्, बाँध्छन्, के हुनु, यस्तै त हो नि बुढी मान्छेलाई।
अनि के छ आमा, भिनाजु कता जानुभयो?
बिरामी खोइ कता गयो?
ए दिदी पनि आउने हुनु होला यसपालि तिजमा है?
दिदी आइसकेछ,
ए कहिले आउनुभएको?
आज आएकी आई।
ए आइपुग्नु भयो? ए ल ल ठिकै छ। अब म पनि वर्ष दिनको तिज दिदी लानु पऱ्यो भनेर आएको मामा।
पठाउनु म त आजै त, कति दिन बाँकी छ दर खान, अझ 15-20 दिन छ, पठाउन कसले गर्छ घरमा?
वर्ष दिनको तिज हो, त्यसो भनेर पनि त भएन नि, पोहोर पनि बुवा लिन भन्दै आउनुभएको थियो, पठाउनु भएन।
अँ पठाउँदै पठाउन्न म त, कसले गर्छ घरमा? म गर्न केही सक्दिनँ, म बुढी भएँ, मलाई कसले पकाएर खुवाउँछ, भाँडा कसले माझ्छ, यो घर सफा कसले गर्छ? अँ हुँदैन।
त्यस्तो भनेर हुन्न आमा, 2-4 दिनलाई भए पनि एडजस्ट गरेर पठाइदिनु पऱ्यो नि त। पोहोर पनि जानु पाउनु भएन, यसपालि त लानु पऱ्यो नि दिदीलाई।
बल्ल बल्ल आइछ मेरो छोरी एक वर्षमा, त्यो छोरीलाई कसले पकाएर खुवाउँछ, मलाई कसले पकाएर खुवाउँछ, त्यसको घर हो त्यसैले गर्नुपर्छ, जान्न।
ठिकै छ, दिदी पनि आउनुभयो रहेछ, भिनाजु पनि हुनुहुन्छ। दिदी भिनाजु भइसकेपछि यहाँ पनि अब त्यति गाह्रो पनि हुन्न, दिदीलाई लान्छु।
म बुढी मान्छे गर्न सक्दिनँ, छोरीलाई पकाएर कसले खुवाउँछ? पठाउन्न म त, पठाउँदै पठाउन्न।
भिनाजु पनि हुनुहुन्छ अरे घरमा रेखदेख गर्ने, बरु मैले दिदीलाई
बिना केटा मान्छेले के गर्छन् त घरमा? सबै हाइमाइले गर्ने त हो नि।
पञ्चमीको अर्को दिनै पठाइदिउँ नि त, त्यस्तो भनेर भएन नि आमा, यसपालि त जसरी भए पनि पठाउनु।
अँ म त पठाउन्न, पठाउँदै पठाउन्न।
पोहोर पनि त्यही पारा गर्नुभएको, बुवा लिन भन्दै आउनुभएको थियो,
अब गर्न सक्दैन के अन्त पठाएर?
बिचरा बुढो मान्छे रुँदै रुँदै जानुभएको थियो। उहाँ गइसकेपछि आमा पनि कति दुखी हुनुभयो, कति रुनुभयो, छोरी आएन भनेर। त्यस्तो भनेर पनि त भएन नि आमा।
म चाहिँ पठाउन्न, अब छोराले के छ,
हुन्छ, म भिनासित कुरा गर्छु।
खुब दिदी लिन आएको होला, पठाउँदै पठाउन्न म त, पठाउँदै पठाउन्न। कसले गर्छ यहाँ घरमा?
के नानु यस्तै हो, अर्का आफ्नो घर छोडेर आएपछि, आफ्नो जन्मथल छोडेर आएपछि, आफ्नो बाबाआमा छोडेर आएपछि अर्का घरमा अर्काले जे भन्यो त्यही मान्नुपर्छ। मेरो पनि आफ्नो घरमा त्यस्तै छ, सबै कुरो उनीहरूले जे भन्यो त्यही मान्नै पर्छ, उनीहरूको सबै कुरो चित्त बुझाएर मात्र आफ्नो कुरो हुन्छ। यस्तै हो, अर्का घरमा भने आफूले भने जस्तो हुँदैन, आफ्नो रोजाइको हुँदैन, आफूले खोजेको कुरो हुँदैन।
दिदी,
है भाइ,
ओहो दिदी पनि आउनुभयो रहेछ। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार बाबु, ठिकै छु।
अनि दिदी भिनाजु कता जानुभयो?
खै उता बारीतिर जानु भएको छ कि?
ए ल ठिकै छ, यो झोला राखिदिनु त, म भिनाजुलाई उता बाहिरतिर गएर भेट्छु।
ए ल ल हुन्छ, उतै जाउँ।
आमाले यहाँ के पठाइदिनु भएको छ क्या, त्यहाँ निकाल्नु है।
छाता हरायो मेरो दिदी लिन जाम कि छाता हरायो।
भिनाजु, ओ भिनाजु, ओ भिनाजु नमस्ते,
ओहो ओहो साला बाबु नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै भन्नुपर्छ, अनि थाहै नदिई आउनुभएछ त फेरि।
अँ यसपालि चाहिँ थाहै नदिकन आएको।
अँ त नि यहाँ मकै भाँच्न आएको, खासै मकै पनि पाकेको रहेनछ, अन्त मकै भाँचम थन्कम भएर आएको। अन्त घरमा सबै सन्चै हुनुहुन्छ?
अँ सबै सन्चै हुनुहुन्छ घरतिर।
खेत गोडेर भ्याइयो कि भ्याइएन, मकै भाँचेर भ्याइयो कि भ्याइएन?
अँ भिनाजु मेलोपात पनि सबै सकियो, वर्ष दिनको तिज पनि आउन लाग्यो, अब दिदीलाई लैजाऊँ कि भनेर आएको थिएँ।
हा साला बाबु तीज आउन धेरै दिन बाँकी छ, अहिले के दिदी लिन आएको त? घरमा काम लथलिङ्ग छ, मकै भाँचेको छैन, खेत गोडेको छैन, कोदो रोप्न छ, बुढी आमाले सक्नुहुन्न, सबै काम बुहारीको हातमा जिम्मा दिएको छ। अनि पकाएर दिने, चुलो बाहिर घर सबै काम बुहारीले गर्नुपर्छ।
अँ भिनाजु त्यस्तो भनेर पनि त भएन नि, वर्ष दिनको तिज मेलोपात भनेको त हुँदै रहन्छ। अब यसो हजुरले त बुझेर भए पनि पठाइदिनु पऱ्यो नि वर्ष दिनको तिज जस्तोमा।
पठाए पनि अलिक पछि पठाउँला, अहिले हतार छैन। अब तीज आउनु धेरै दिन बाँकी छ नि त, सल्लाह गरेर अन्त कुरा मिलाएर पठाउँला, किन हात्तिएको है?
अँ
त यो घरमा समस्या त बुझ्न पऱ्यो नि त, होइन र? ल हिँड्नुहोस्, घर गएर कुरा गरौँला।
ए ल ल हुन्छ हुन्छ।
बुहारी नानी माइत जान खोजेकी रहेछ, पठाइदिउँ न त यसपालि।
नपठाउने, पठाउँदै नपठाउने। तिमी बल्ल बल्ल आएकी छौ, तिमीलाई नि गाह्रो भएछ तिम्रो घरको काम गरेर दुई चार दिन ठकै मारेर आएको होइन तिमी। नपठाउने, तिमी बल नगर।
होइन नि आमा, पोहोर पनि माइती जान पाइनँ, मसँग रुँदै थियो अघि भित्र, यसपालि चाहिँ पठाइदिन पाए हुन्थ्यो भनेर मैले पनि कुरा गरेको छु।
तीज आएको छ, भाइ लिन आएको छ, खै पठाउने हो कि नै?
दिदी के गर्नुभएको छ?
हजुर। ए लुगा पठाउँदै थिएँ।
ए लुगा पठाउँदैछौ तिमी?
हजुर।
अब भाइ आएको रहेछ, थाहै नपाइकन मकैबारीमा पुगेको थियो खोज्दै।
ए
ल अब दिदीलाई दुःख सुख गफ गर्दै गर, म चाहिँ बाहिर गएँ है।
ए ल हुन्छ भाइ, बस।
ल
अनि के छ दिदी अरू?
सबै ठिकै छ भाइ। अघि हतारले घरतिर पनि सोध्न भ्याइन, अनि बुवा आमा सबै सन्चै हुनुहुन्छ?
अँ घरतिर सबै सन्चै हुनुहुन्छ बुवा आमा। वर्ष दिनको तीज, बाबु जा त दिदीलाई लिएर आइज त भनेर आमाले पठाउनु भएको, पोहोर बा आउनुभएको लानु पाउनु भएन छ, बिचरा रुँदै जानुभएको थियो, आमा पनि धेरै रुनुभयो पोहोर। यसपालि पनि अघि सासूसँग कुरा गरेको त्यस्तै थ्यान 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 गर्नुभएको थियो के अरे। अनि भिनाजुलाई बारीमा गएर भेटेँ, भिनाजुले पनि त्यस्तै नपठाउनु जस्तो कुरो गर्नुभएको थियो, यति छिटो किन आयो भने जस्तो कुरो गर्नुभएको थियो।
खै बाबु अब के गर्ने, पठाउनुहुन्न होला, सासू कडा हुनुहुन्छ, सबै मैले नै हेर्नुपर्छ, त्यही पनि सोध्छु के भन्नुहुन्छ।
यसपालि चाहिँ जाने हो, जसरी भए पनि जाने हो, पोहोर पनि त्यस्तै भयो तीज।
हुन्छ भाइ, म सोध्छु है।
ल हुन्छ, एकचोटि सोधेर आउनु ल, अलि राम्रोसित सोध्नु ल, बुढी अलिक रहेछन् कि थ्यान थ्यान गर्ने।
ल भाइ हुन्छ ल।
हुन्छ ल दिदी।
होइन नि आमा, वर्ष दिनमा आउने तीज, तपाईँलाई पनि छोरी चाहिएर म आएँ, मलाई नि माइती आउन रहर लाग्छ, तपाईँलाई नि छोरी चेलीबेटी आएर रमाइलो लाग्छ, उसको नि माइती त्यस्तै हो नि त आमा, कति रोइछे बिलाउन गरिछे, पोहोर पनि जान पाइनँ।
आमा हजुरसँग एउटा कुरा गर्न थियो।
के कुरा भन?
वर्ष दिनको तीजमा भाइ लिन आएको छ, माइत पठाउनुहुन्थ्यो कि भनेर। पोहोर पनि बुवा आउनुभयो, लट्ठी टेक्दै टेक्दै आउनुभयो, त्यो बुढा बाला रुवाउँदै रुवाउँदै पठाइयो। यसपालि त पठाउनुहोस् न आमा।
पठाउन्न, एक पठाउन्न, दुई पठाउन्न, तिन पठाउन्न, पठाउँदै पठाउन्न।
त्यसो नभन्नु न आमा, दिदी पनि आउनु भएको छ।
एक पठाउन्न, दुई पठाउन्न, तिन पठाउन्न, खुर्क्क गइहाल, खुर्क्क जा, पठाउन्न। एक दुई तिन पठाउन्न।
दिदी के भयो दिदी, किन रोको? हेर हेर
यसपालि पनि माइत जान पाइनँ भाइ म।
के भन्नुहुन्छ आमाले?
दिदी आएको छ, यहाँ घरको काम कसले गर्छ भनेर भन्नुहुन्छ भाइ। अहिले पनि तिमी रित्तै हात जाने भयो। पोहोर पनि यस्तै रुँदै मेरो तीज गयो, अहिले पनि यस्तै जाला जस्तो छ भाइ।
नरहनु नरहनु नरहनु, यसपालि रुनु पर्दैन, जसरी भए पनि बिनासित कुरा गरेर पनि जानुपर्छ, नरुनु।
मेरो त भाग्य नै यस्तै रहेछ, दिनरात रोएरै जाने।
कस्तो घर हेरेर दिएछ ऊ बेलामा भने। बिनासँग म कुरा गर्छु दिदी, फेरि पनि हजुरले पनि कुरा गर्नु जानुपर्छ यसपालि चाहिँ, रुनु पर्दैन, नरुनु
खै भाइ तिमी अहिले पनि रित्तै हात जानुपर्छ जस्तो छ। मेरो आमाले बाटो हेरेर बस्नुहुन्छ होला।
नरुनु नरुनु नरुनु, रुने होइन, बिनासँग कुरा गरेर पनि जानुपर्छ।
खै भाइ पठाउनुहुन्छ कि नै?
बिनाजुलाई फोन जमिन। बिनाजु के गर्नुभएको छ?
पानी परिरहेको छ, के काम साम छैन, बसिरहेको।
बर्खाको बेला पानी त पर्छ के अरे भिनाजु। अब दिदी लिन आएको म वर्ष दिनको तीजमा आमाले नपठाउनु जस्तो कुरो गर्नुभयो, यसो हजुरले भए पनि बुझिदिनु पऱ्यो नि भिनाजु।
हामीले बुझ्नु त बुझेकै छौँ, अब आमाको भनाइ पनि ठिकै हो। अब आमा केही काम गर्न पनि सक्नुहुन्न, बल्ल बल्ल एक वर्षमा दिदी माइत आउनुभएको छ। अब दिदीलाई काम गर पकाएर दे भन्न नि मिलेन, अब उहाँ काम गर्दा गर्दा हैरान भएर आएको होला, यसो माइतमा गएर आराम गर्नु पर्यो भन्ने दिदीको मनमा पनि छ। त्यसैले अब पठाउनु त अब नमिल्ने थियो, अब के भनौँ साला बाबु।
होइन त्यो सबैको हुन्छ, दिदीको पनि त अब त्यस्तै हुन्छ नि, वर्ष दिनको तीजमा चेलीको मन सबैको माइत गएर बसौँ, आमा बुवासँग सँगै बसौँ भन्ने हुन्छ। भएन यहाँ दिदी पनि आउनुभएको छ, दिदीले यसो आमाको रेखदेख गर्नुहुन्छ। बरु म तीजको भोलिपल्टै दिदीलाई छोड्न आउँछु नि यहीँसम्म। बिन्ती छ यसपालि चाहिँ त्यस्तो नगर्नु न, पोहोर पनि त्यस्तै भयो, बुवालाई रुँदै जानु पर्यो भयो, यसपालि त पठाइदिनु भिनाजु। आमाले कुरो नबुझे पनि हजुरले त बुझिदिनु न।
हुन त हो, अब वर्षदेखिको तीज अब भाइले सबै भनिसक्यो। तिमी पनि अब छिटो गरेर जाऊ अनि छिटो गरेर आऊ, घरमा लखपत्रे काम छ। एकचोटि आमासँग सोध है।
ए ल हुन्छ, म आएर सबै काम गर्छु नि त।
ल ल आमासँग सोध पहिला त।
ए ल हुन्छ दिदी, तपाईँले पनि तयारी गर्नु, झोला सोला निकाल्नु, दुई चारवटा कपडा पनि हाल्नु। आमासित त अघि मैले पनि सोधेको, एकचोटि त्यही पनि सोधेर आउनु नि, दौड्दै हिँड्नु है त हिँड्ने बेला।
ए हस् ल हुन्छ, म आमालाई पनि सोध्छु। आमा,
के भन्न आइस?
स्वामीजीले पठाउनु भयो भाइलाई के रित्तो हात पठाउनु भनेर माइत जानु लाग्यो। खै ढोक दिन्छु।
पर्दैन, ढोग्नु सक्नु। तँलाई जबरजस्ती हिँड्नु पर्ने। कसले पठाएर जानु लागि? मैले पठाएको छैन क्यारे।
ल हुन्छ भिनाजु, हामी चाहिँ गइयो। तिजको भोलिपल्टै म दिदीलाई छोड्न ल्याउँछु।
ल, अब सबै कुरा मैले भनिसकेको छु, अब तिमीले बुझिसकेका छौ होइन, तिमीले पनि बुझिसकेका छौ।
अँ।
राम्रोसँग तिज मनाएर छिटो गरेर फर्किने। अब घरमा आमाले सक्दिनन्, मैले बारम्बार कतिवटा कुरा भनौँ होइन। ल, राम्रोसँग जाऊ।
ए ल हुन्छ भिनाजु है त, ल नमस्ते।
नमस्ते।